मैले 2071 सालदेखि यो टर्की पालन स्थापना गरेँ। त्यति बेला म 22 वर्षको उमेर थियो त्यति बेला। र बिस्तारै अब योजनाहरू बढ्दै गयो, मार्केटिङहरू गर्दै गएँ र टर्की साथसाथै लोकल कुखुरा, लौकाट, कडकनाथहरूलाई बिस्तारै बढाउँदै गएँ। सुरुमा 50वटाबाट सुरु गरेको र कुनै बेला 200सम्म पनि पुर्याइयो र बिस्तारै लोकल कुखुराको पनि मार्केट अलिक अझै राम्रो र स्थानीय स्तरमा पाइने लोकल कुखुरा अलिकति लोप भएको कारणले गर्दाखेरि त्यसलाई चाहिँ अझै बढाउन त भन्ने किसिमले चाहिँ अब लोकल कुखुरातिर लाग्यो। र नयाँ जातको कुखुराहरूमा अब हाम्रो यो मध्य प्रदेशमा पाइने कडकनाथ कुखुरा, त्यसलाई पनि बिस्तारै डेभलप गर्दै गइयो। र लौकाट भन्ने छ, त्यो स्पेसल्ली मासुको लागि तथा अन्डाको लागि प्रयोग गरिन्छ, त्यो पनि बढाउँदै गइयो। अहिले सबै कुरालाई एकैचोटि मिलाउँदै मिलाउँदै गएर अहिले चलाइराखेको छु। र अहिले मैले स्थापनादेखि अहिलेसम्मको भनेको लगभग 5 वर्ष जति भयो। र 5 वर्षमा सुरुको स्टेपमा 2 वर्ष एकदमै गाह्रो भयो र बिस्तारै गर्दै गएँ, सिक्दै गएँ, बुझ्दै गएँ, मार्केटिङहरू पनि बुझ्दै गएँ। सबैजनाले अब सपोर्ट पनि गर्नुभयो, सबैजनाको माया पाएँ, मार्केटिङको लागि पनि अलिकति सहज हुँदै गयो र बिस्तारै चाहिँ सफल भइयो। र सुरुमा अलिकति व्यवसाय गरिसकेपछि, कृषि भन्ने कुरामा व्यवसाय गरिसकेपछि अलिकति आत्तिने होइन, ल डुब्ने हो कि फस्ने हो कि नबिक्ने हो कि भन्ने एउटा डर हुन्छ। त्यो कुरालाई चाहिँ सम्पूर्ण दाजुभाइलाई, किसान दाजुभाइलाई म के भन्न चाहन्छु भने नआत्तिनुहोस्, गरिसकेपछि हुन्छ। बिस्तारै तपाईँको मार्केट सुरुमा कसैलाई थाहा हुँदैन, सुरुको 1-2 वर्ष मान्छेलाई थाहा हुँदैन, थाहा नभएको कारणले गर्दा पनि अलिकति व्यापार गर्न भनौँ न, अब उत्पादित चिज कहाँ लैजाने, कसले उठाउँछ त भन्ने कुराहरू गाह्रो छ। र तपाईँहरू चाहिँ त्यस्तो गर्न इच्छुक हुनुहुन्छ कोही मान्छेहरू होइन, म टर्की पाल्छु अथवा म लौकाट पाल्छु, म कडकनाथ पाल्छु अथवा म लोकल कुखुरा पाल्छु भन्नुहुन्छ भने हामीसँग आउनुहोस्, हामीसँग सहकार्य गरेर गर्नुहोस्। तपाईँहरूलाई हामी फुल्ली, हामीले जति सक्छौँ, मैले जति सकेछु, मैले जति जानेछु, तपाईँहरूलाई फुल्ली सहयोग गर्छु। अब मार्केटिङको कुराहरू, बजार व्यवस्थापन कहाँ गर्ने होइन, हामीले लगभग लगभग अहिले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, डडेलधुरासम्म पनि हामी काम गरेका छौँ। उहाँहरूलाई सहज हुने खालको 40-50 किलोमिटरसम्मको चाहिँ बजार व्यवस्थापनको लागि पार्टीहरूको नम्बरहरू दिने होइन, पार्टीहरू चिनाइदिने। र यहाँ अहिले पालन गर्नको लागि कोही साथीहरू अलिकति सुरुवात हुनुहुन्छ भने, विदेशबाट आउनुभएका अथवा विदेश जान चाहने साथीहरू म यहीँ गर्छु भन्नुहुन्छ भने पनि आउनुहोस्, सबै कुरा सिकाउँछौँ, बस्नुहोस् मसँगै एक हप्ता 2 हप्ता बस्नुहोस्, सबै कुराहरू सिकाउँछौँ। सिकेर राम्रोसँग फुल्ली दाना पानी, औषधि सबै कुराहरू सिकाएर राम्रोसँग जान्ने भएर पठाउँछौँ। प्र्याक्टिकल्ली रूपमा गर्नुहोस्, धेरै अगाडि पुगिन्छ। र कोही किसानलाई पनि, म पनि सुरुमा आत्तिएको थिएँ, तर काम गरिसक्दाखेरि 2 वर्षसम्म नआत्तिनुहोस्। म पनि आत्तिएको हो, तर बिस्तारै बुझ्दै गएँ र हुँदै जाँदा यसरी गरिसकेपछि राम्रो हुन्छ। र अहिले जे होस् म आफ्नो लगानीहरू पनि उठाइसकेँ। म खासमा अहिले जब म 22 वर्षको थिएँ त्यति बेला अब युवा उमेर हो होइन, जे पनि गरौँ, जे पनि आँटौँ, यो पनि गर्छु त्यो पनि गर्छु भन्ने एउटा आँट हुन्छ। त्यो बेलामा चाहिँ अब विदेश पनि प्लायन हुने धेरैजसो नेपालीको सोच हुन्छ, किनभने नेपालमा अब छैन, अपर्च्युनिटी छैन, त्यसले गर्दाखेरि अब हुन्छ। म चाहिँ अब बिस्तारै साथीभाइको सल्लाह, आफ्नो अग्रज दाईहरूको सल्लाह लिएँ होइन। त्यसमा चाहिँ अब हाम्रो कृष्ण भट्टराई भन्ने हुनुहुन्छ, हाम्रो यहीँ आफ्नै यहीँ गाउँको, र उहाँ कृष्ण भट्टराई र मेरो एउटा साथी हुनुहुन्छ दिनेश कोइराला, उहाँहरूको सल्लाहमा विशेष उहाँहरू दुईजनालाई चाहिँ म एकदम धन्यवाद पनि दिन चाहन्छु। र उहाँहरूको सल्लाहमै मैले के गर्ने त भन्दा, नेपालमै के गर्ने भन्दा यस्तो यस्तो छ, पन्छी जन्नेमा टर्की पनि छ भन्ने किसिमले टर्कीबाट सुरुमा बिस्तारै हुँदै गएर अब इन्टरनेटहरूको सहायता लिएर अब कसरी पाल्ने होइन, यिनीहरूको चाहिँ के छ उमेर अवधि, अब वयस्क हुँदासम्मको कति केजीसम्म पुग्छ, तौलका कुराहरू सबै हेर्दै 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 गएर अब 4-5 महिना सिकाइ पनि भयो। मलाई खुसी लाग्छ। अब सुरुवातमा अब धेरै दाई, अग्रज दाईहरूबाट सिकियो, बिस्तारै गर्दै गइयो। अब भनौँ न 20-22 वर्षको उमेर भनेको अब कृषिभन्दा पनि सबैभन्दा अब वैदेशिक अथवा अरू केही लाइनमा छिर्ने भन्ने हुन्छ। सिक्दै गइयो, गर्दै गइयो र अहिले पछिल्लो समयमा कोही अब कृषि गर्छु, फार्मिङ गर्छु भन्ने दाईहरू अथवा कृषक दाजुभाइहरूलाई म आफै यहाँ सिकाउन पाउँदा पनि खुसी लागेको छ। र अहिले बिस्तारै अब आफ्नो जिल्लाबाट हुँदै, अञ्चल हुँदै अहिले थुप्रै जिल्लाहरूमा मैले चाहिँ सेवा दिइराखेको छु, आफ्नो उत्पादनहरू दिन पाएको छु र खुसी किसानहरूलाई खुसी पनि गराएको छु। अब सबै किसानहरू आफ्नो जिल्ला बाहेक अरू ठाउँका किसानहरू पनि आफ्नो मेरो प्रोडक्ट भनौँ न, आफ्नो यो कृषि सम्बन्धी प्रोडक्टहरू चित्त बुझाएर ल ठिक छ भन्ने किसिमले पूर्व हाम्रो झापादेखि हाम्रो पश्चिम धनगढी डडेलधुरासम्मका किसानहरू, दाङदेखि लिएर यी धेरै जिल्लाका साथीहरू चाहिँ अहिले मेरो प्रोडक्ट चाहिँ भनौँ न चल्लाहरूदेखि लिएर ठुलो सबै लिनुभएको छ, चित्त बुझाउनु भएको छ। र कोही साथीहरू चाहिँ म कृषि गर्छु भन्ने खालका साथीहरूलाई पनि मैले अहिले फार्ममै आउनुहोस् अथवा फार्ममा आउन सम्भव नहुनेलाई फोन कन्ट्याक्ट अथवा चाहिँ कुनै भिडियो सेयर गरेर अथवा सामाजिक सञ्जालबाट अथवा कुनै फोन सम्पर्कबाट पनि मैले चाहिँ सेवा दिँदै आएको छु। मैले जति जानेछु, मैले जति बुझेछु त्यति कुराहरू मैले किसानहरूलाई सिकाएको पनि छु। र मैले दुई चारजना भन्दा पनि लगभग 10-15 जना किसानहरू पनि आउनु भएको छ, फार्ममै आउनुभयो, 4-5 दिन बस्नुभयो मसँगै, दाना कसरी दिने, पानी कसरी दिने होइन, चल्ला कसरी हुर्काउने र चल्ला हुर्काइसकेपछि बजार यसको कहाँ छ होइन, सबै कुराहरू पनि सिकाएर पठाएको छु। र उहाँहरूले पनि खोल्नु भएको छ। हाम्रो एकजना झापामा हुनुहुन्छ, उहाँ पनि आउनुभयो, सिक्नुभयो, गर्नुभयो। अहिले उहाँको लगभग 3000-3500 कुखुरा पाल्नुभएको छ उहाँले पनि। र उहाँलाई सम्पूर्ण कुराहरू सिकाएर गर्नुभयो। दाङको एकजना हुनुहुन्छ, त्यस्तै धनगढीमा हुनुहुन्छ दुईजना, त्यस्तै बिस्तारै बढ्दै हुनुहुन्छ। र अब पहिल्यै पालिसकेका किसानहरूले आफ्नो सुरले गर्नुभएको छ, मैले प्रोडक्ट पठाइरहेको छु। र केही जान्दै नजानेका किसानहरू पनि हुनुहुन्छ, उहाँ सुरुवात हुनुहुन्छ, गर्दै हुनुहुन्छ, यहीँ आउनुभयो, सिक्नुभयो, बस्नुभयो। मैले जसरी दाना दिएँ उहाँहरूले दिनुभयो, पानी औषधिका कुराहरू सबै सिक्नुभयो र धेरै कुरा इम्प्रुभ भएको छ, उहाँहरूमा पनि खुसी हुनुहुन्छ।